ओम नमो भगवते वासुदेवाय।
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 श्रीवाद भागवत सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज श्लोक रहेको छ 4, 1, 17, 18 र 19, 17, 18, 19, 20 मा रहेको छ। 17, 18, 19 म भन्छु, हजुर सुन्नुहोस् होला। 20 को चाहिँ दोहोऱ्याउनुपर्छ। ब्रह्मणा चोदितः सृष्टौ अत्रि ब्रह्मा विदामह वर सह पत्न्या ययौरिष्यं कुलाद्रिं तपसि स्थिति। मैत्रेयले भन्नुभयो, जब अत्रि मुनिले अनुसुयासँग विवाह गर्नुभयो, ब्रह्माजीले उहाँलाई सन्तान उत्पन्न गर्ने आदेश दिनुभयो। अत्रि मुनि र उहाँकी पत्नी कठोर तपस्या गर्न ऋक्ष नाम गरेको पर्वतको उपत्यकामा जानुभयो। तस्मिन् प्रसूनस्तवक पलाशशोककानने वार्भि स्रवद्भि उदृष्टे निर्भिन्ध्याया समन्ततः। त्यहाँ महान मुनि यौगिक प्राणायामद्वारा मनलाई नियन्त्रण गरेर त्यसपछि सम्पूर्ण आसक्तिलाई नियन्त्रण गरेर एउटा गोडामा उभिएर केवल वायु मात्र खाएर 100 वर्ष त्यसरी उभिरहनुभयो। शरणं तं प्रपद्येऽहं तः पपदे अहं या एव जगत ईश्वरः प्रजाम आत्मसमामहं मह्यं प्रयच्छतु इति चिन्तयन्। हजुर।
शरणं तं प्रपद्येऽहं एव जगदीश्वरः प्रजामात्मसमामह्यं प्रयच्छत्विति चिन्तयन्।
माताजीहरू।
शरणं तं प्रपद्येऽहं।
शरणं तं प्रपद्येऽहं य एव जगदीश्वरः परमात्मा समामह्यं च यच्छति। शब्दार्थ अन्मत तात्पर्य वै चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। उहाँले सोच्नुभयो, मैले जसको शरण लिएको छु उनै ब्रह्माण्डका स्वामी उहाँ प्रसन्न भएर आफू समान पुत्र मलाई प्रदान गर्नुहोस्। तात्पर्य यस प्रकार छ। महान ऋषि अत्रि मुनिलाई भगवानको बारेमा विशेष कुनै अवधारणा रहेनछ भन्ने देखिन्छ। निश्चय नै उहाँ भगवान जसबाट प्रत्येकको सृष्टि हुन्छ, जसले सम्पूर्ण सृष्टिको पालन गर्नुहुन्छ र जसमा यो सम्पूर्ण सृष्टि संहारपछि स्थित हुन्छ, उहाँ सर्वत्र हुनुहुन्छ भन्ने वैदिक जानकारीको बारेमा उहाँ विज्ञ हुनुपर्ने हो। यतो वा इमानि भूतानि तैत्तिरीय उपनिषद 3.1.1 मा भनिएको छ। वैदिक मन्त्रले हामीलाई भगवानका बारेमा जानकारी दिन्छ। अत्रि मुनिले आफ्नो मन भगवानमा स्थित गर्नुभयो, जसको नाम पनि नजानी उहाँलाई थाहा थिएन, तर उहाँ समान छोराका लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। यस्तो भगवानको नाम पनि नजान्नाले भक्तिमय सेवाको बारेमा भगवद्गीतामा वर्णन गरिएको छ, जहाँ भगवान भन्नुहुन्छ, पवित्र क्रियाकलापको पृष्ठभूमि भएका चार प्रकारका मानिस आफ्नो आवश्यकता पूरा गर्न म कहाँ आउँछन्।
अत्रि मुनि भगवान समान पुत्र चाहनुहुन्थ्यो, त्यसकारण उहाँ शुद्ध भक्त हुनुहुन्नथ्यो, किनभने उहाँ आफ्नो भौतिक इच्छा पूरा गराउन चाहनुहुन्थ्यो। यद्यपि उहाँ भगवान समान पुत्र चाहनुहुन्थ्यो, तैपनि यो भौतिक कामना हो, किनभने उहाँ भगवान स्वयंलाई नचाहेर उहाँ समान पुत्र चाहनुहुन्थ्यो। यदि उहाँले भगवानलाई नै आफ्नो छोराको रूपमा चाहनु भएको भए सम्पूर्ण भौतिक चाहनाहरूबाट मुक्त हुने थिए, किनभने उहाँले परिपूर्णतम सत्यलाई चाहनुहुन्थ्यो, तर उहाँ समान बालक चाहनु भएकोले त्यो चाहना भौतिक भयो। त्यसैले अत्रि मुनिलाई शुद्ध भक्तमा गणना गर्न सकिँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नाम्ने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। एकदमै प्रसङ्ग एकदम राम्रो चलिरहेको छ, जब वंशावलीको प्रसङ्ग चलिरहेको छ कि स्वयम्भू मनुको उहाँको वंशावली कसरी विस्तार भयो त्यसको बारेमा चर्चा भइरहेको छ। योभन्दा अगाडि चाहिँ हामीले स्वयम्भू मनु जहाँ उहाँका चाहिँ सन्तानहरू चाहिँ आकुति, देवहूति र प्रसूति, अब आकुतिको रुचिसँग विवाह भएर उहाँबाट चाहिँ यज्ञ र दक्षिणाको पुत्रीको यज्ञ र दक्षिणा जो स्वयं भगवान र लक्ष्मी स्वयं आउनुभएको थियो भन्ने प्रसङ्ग हामीले दिएका थियौँ। त्यसपछि देवहूतिको प्रसङ्ग पनि हामीले धेरै भयो, जहाँ चाहिँ कर्दम मुनिबाट उहाँ भगवान कपिलदेव स्वयं देवहूतिको गर्भबाट आउनुभयो भने अब फेरि देवहूतिका 9वटा छोरीहरू थिए, उहाँहरूको पनि के के भयो त वंशावली भनेर यहाँ स्वयं चाहिँ यहाँ प्रसङ्ग चलिरहेको छ कि यहाँ प्रसङ्ग चलिरहेको छ। त्यसकारण उहाँका छोरीहरू पनि अब यहाँ चाहिँ त्योभन्दा अगाडिको चाहिँ छोरीहरूको रूपमा चाहिँ यसमा वर्णन गरिएको छ, जसमा चाहिँ अहिले उहाँको छोरी अनुसुयाको छोरीको रूपमा चाहिँ विशेष गरी अनुसुया चाहिँ उहाँले चाहिँ रुचिलाई दिएको, अनुसुया चाहिँ विशेष गरी चाहिँ तपाईँको अनुसुया पहिला कला मरीचिलाई दिनुभयो। कला एउटा छोरी हुनुहुन्थ्यो, उहाँलाई मरीचिलाई दिनुभयो। मरीचिबाट चाहिँ कश्यप र पूर्णिमा आउनुभयो। पूर्णिमाबाट हामीले चाहिँ देवतुल्य जुन गङ्गाको उद्गम, गङ्गाको ऐश्वर्या देवी जुन देवतुल्य हुनुहुन्थ्यो उहाँ आउनुभयो, विरजा आउनुभयो। यसरी कला भइसकेपछि त्यसपछि अर्को छोरी अनुसुया चाहिँ अत्रिलाई दिनुभयो। अत्रि पनि स्वयं ब्रह्माजीका चाहिँ मानस पुत्र हुनुहुन्थ्यो। यसरी चाहिँ अनुसुयाको अब वर्णन हुँदैछ कि अनुसुया र अत्रिको चाहिँ यहाँ तपस्या स्थल कहाँ जानुभयो भनेर पनि यहाँ भनिएको छ। यस्तो स्थानमा जानुभयो, पर्वतको उपत्यकामा निर्विन्ध्या नाम गरेको नदी बहन्छिन्। नदीको किनारमा धेरै फुलले पूर्ण अशोक, पलाश अन्य रुखहरू थिए। त्यहाँ झरनाबाट बहेका पानीको मधुर स्वर झैँ आइरहेको थियो। पति पत्नी सुन्दर स्थानमा पुग्नुभयो। यसरी चाहिँ सुन्दर स्थानमा पुगेर अब सुन्दरताको कुरा गरिएको छ, यहाँ प्रकृतिको सुन्दरताको कुरा गरिएको छ। तर सुन्दर स्थानमा यो भौतिक संसारमा के हुन्छ, सुन्दर स्थानमा पुगिसकेपछि त्यहाँ चाहिँ तपस्याको कुरै आउँदैन, त्यहाँ चाहिँ इन्द्रिय भोगको कुराहरू आउँछ। तर त्यस्तो सुन्दर स्थानमा गएर पनि श्रीमान श्रीमतीले के गर्नुहुन्छ, एकदम ठुलो तपस्या गर्न थाल्नुहुन्छ भनिन्छ। 1000 वर्षसम्म, यहाँ कति हजार वर्षसम्म छ, 10,000 वर्षसम्म उहाँबाट तपस्या प्राणायाम 10,000 वर्षसम्म लगभग उहाँले तपस्या गर्न थाल्नुहुन्छ। अब एउटा 100 वर्ष त्यसरी उभिरहनु भयो भने चाहिँ वायु मात्र खाएर 100 वर्षसम्म उहाँ उभिरहनु भयो। एउटा खुट्टामा टेकेर उहाँले तपस्या गर्न थाल्नुभयो। यो अचम्म यस्तो कठिन तपस्या। यसबाट हामीले बुझ्छौँ कि तपस्या किन जरुरी छ हाम्रो जीवनमा, किनकि तपस्या नगरे भयो भने हामीले चाहिँ वास्तवमा भगवान्लाई बुझ्नै सक्दैनौँ। त्यसै कारण उहाँले भगवान्लाई प्राप्ति गर्नको लागि नभए तापनि भगवान बराबर भगवानको समानको पुत्र प्राप्त गर्नको लागि उहाँले चाहिँ तपस्या गरिरहनु भएको छ। र अन्तिममा यो तपस्यालाई चाहिँ हामीले लिन सक्छौँ। अब हामीले जीवनमा पनि कतिपय कुराहरू भइरहेका हुन्छन्, हामीले दुःख कष्टहरू पनि गरिरहेका हुन्छौँ, तर त्यो तपस्या, दुःख कष्ट, मेहनत अब दुईटा कुराको लागि हामी दिन सक्छौँ। एउटा इन्द्रियको लागि, आफ्नै इन्द्रिय सन्तुष्टिको लागि भने अर्को भगवानको खुसीको लागि।
यदि इन्द्रिय सन्तुष्टिको लागि हामीले कुनै तपस्या गरेका छौँ भने त्यो तपस्या के गर्छ, हामीलाई इन्द्रिय भोगमा लान्छ। इन्द्रिय भोग त यो भौतिक जगत हो, यो भौतिक जड चित प्राप्त हुन्छ। त्यसकारण जड चित प्राप्त भयो भने जडमा त केही रस छैन। तर कृष्णको लागि हामीले जब तपस्या गर्छौँ, भगवानको लागि तपस्या गर्छौँ भने हामीलाई स्वयं कृष्ण प्राप्त हुन्छ, हामी आत्मा लेभलमा पुग्छौँ, अर्थात् हामीलाई आत्माको अनुभूति हुन्छ र आत्मासँग कनेक्सनमा जान्छौँ भनिएको छ। त्यसकारण अब इन्द्रिय तृप्तिको लागि जति पनि तपस्याहरू गरिन्छ ती तपस्याहरूले चाहिँ हामीलाई जड वस्तु प्राप्त हुन्छ। जडमा जुन यो भौतिक संसार मात्र प्राप्त हुन्छ, अर्थात् यो भौतिक संसारभन्दा माथि हामी जानै सक्दैनौँ, हामी कृष्ण चेतनामा रहनै सक्दैनौँ, किनकि हामीलाई चाहिँ त्यो आत्माको कुराहरू, दिव्य कुराहरूसँग हाम्रो कनेक्सनै हुँदैन। किनकि हामीले इन्द्रियलाई चाहिँ सबै तपस्या मेहनतहरू इन्द्रियको लागि गऱ्यौँ। त्यसकारण इन्द्रियको लागि चाहिँ अपूर्ण छ नि त इन्द्रिय। त्यसकारण अपूर्ण चिजमा हामीले धेरै धेरै मेहनतहरू गयो भने चाहिँ हाम्रो पूर्णता नै हुँदैन। त्यसै कारण कृष्णको लागि भने चाहिँ आत्मा इन्द्रिय र कृष्ण इन्द्रिय, विशेष गरी कृष्ण इन्द्रिय कृष्णको खुसीको लागि चाहिँ हामीले तपस्या गर्नुपर्दछ। नत्र भने के हुन्छ भने हाम्रो तपस्या चाहिँ खेर जान्छ, मिहिनेत खेर जान्छ। त्यसै कारण प्रभुपादजीले नै एउटा उदाहरण दिनुहुन्छ कि यो तपस्या जस्तै यो ऊँटको उदाहरण दिनुहुन्छ। उहाँले ऊँटले चाहिँ के गर्छ भने एकदमै धेरै चिजहरू खाने कुरा हुन्छ होइन, तपस्या धेरै कुराहरू हुन्छ। उसले चाहिँ के गर्छ, त्यो ऊँटलाई क्याक्टस, त्यो काँडा उसले खान्छ। उसले सोध्छ त्यो तपस्याबाट, त्यो आफ्नो खुवाइबाट चाहिँ उसलाई चाहिँ एकदम मिठास आएको जस्तो लाग्छ, तर उसले आफ्नै रगत खाइरहेको हुन्छ। यो भौतिक संसारमा मेहनतहरू भनेका, इन्द्रिय भोगहरू भनेका चाहिँ आफ्नै रगत आफैले खाइरहेको हो। हामी यस्तो हुन्छौँ कि हामीलाई लाग्छ आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो कठोर साधनाहरू चाहिँ हामीले के को लागि प्रयोग गरिरहेका छौँ, आफ्नो इन्द्रियको लागि गरेका छौँ कि भगवानको लागि गरेका छौँ। त्यसकारण 9 अध्यायको 27मा चाहिँ यत करोसि यद अश्नासि यद जुहोसि ददासि यत यत तपस्यासि कौन्तेय तत् कुरुष्व मदर्पणम्। यहाँ तपस्या भनेको छ कि मद अर्पण, अर्पण गर्ने, अर्पण गर्नलाई अलिकति पनि जानेन भने ठुलो परिणाममा फरक पर्दछ। त्यसकारण अर्पण गर्न चाहिँ हामीले जान्नुपर्दछ, हामीले पहिले नै आफूलाई शुद्धिकरण गर्नुपर्दछ र सही मार्गमा हामीले चाहिँ यो आफ्नो तपस्याहरू जे खान्छौँ, जे गर्छौँ, यो चाहिँ भगवानको लागि शुद्ध भावमा गरियो भने मात्र हामीले सन्तुष्टि प्राप्त गर्छौँ। यदि इन्द्रिय भोगमा गरियो भने असत अचित आनन्द प्राप्त हुन्छ। यदि कृष्णको लागि गरियो भने सच्चित आनन्द प्राप्त हुन्छ। हामी सच्चित आनन्द खोजिरहेका छौँ तर गलत ठाउँमा हामीले राखिरहेका छौँ। हामी रुखलाई उमार्न चाहन्छौँ, फलफुल चाहन्छौँ, रुखबाट उम्रिएको त्यो फल चाहन्छौँ, तर हामी हाँगाबिँगामा पानी हालिरहेका छौँ। यथा तरोमूल निषेचनेन तीर्थत्य तत् स्कन्द भुजोपक शाखा, यो शाखाहरूमा यताउता ध्यान दिनुभन्दा पनि त्यसको जरामा ध्यान दिनुपर्छ। भगवान स्वयं जरा हुनुहुन्छ, हर चिजको स्रोत हुनुहुन्छ, अहम सर्वस्व प्रभव हो, उहाँ त जरा हुनुहुन्छ। त्यसकारण हामीलाई थाहा हुँदा हुँदै पनि के हुन्छ भने हामीलाई जरामा पानी हाल्न मनै लाग्दैन, किनकि हामीलाई चाहिँ आफ्नो कर्मको भोग भोग्नुपर्ने हुन्छ। त्यो कर्मको भोग भोग्नको लागि अहङ्कारले के गर्छ, हामीलाई चाहिँ दिँदै दिँदैन, किन यो जरामा पानी हाल्ने भन्ने हामीलाई भ्रम फैलिरहन्छ, किन कृष्णलाई चाहिँ हामीले अर्पण गर्ने भन्ने भ्रम फैलिरहन्छ। त्यही कारण त हामी भगवत धामबाट यहाँ चाहिँ लडिरहेका छौँ, पछाडिरहेका छौँ। त्यसै कारण यो प्रवृत्ति अहिले पनि चलिरहेको छ। हामीले पनि अब हाम्रो भक्ति भइरहेको छ कि छैन भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले केमा हाम्रो तपस्याहरू, मिहिनेतहरू गरिरहेका छौँ। अन्तिम आफ्नो हृदयलाई सोधे हुन्छ, आफूलाई मात्र थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। अनि हाम्रो हृदयलाई सोधे हुन्छ, मैले के को लागि गरिरहेको छु, के को लागि गरिरहेको छु। तब हृदयलाई जुम गर्दै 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 जाँदा जुम गर्दाखेरि के आउँछ? इन्द्रिय आउँछ कि कृष्ण इन्द्रिय आउँछ, आत्मेन्द्रिय हो। त्यही नै भक्ति हो। अरू त चाहिँ देखावटी हो। अरू त भनेको बोतल मात्र चेन्ज गरेको, बोतल रक्सी त त्यही हो, जुन बोतल अब ठुलो बोतल राखेको छ रक्सी त त्यही छ। त्यसो बोतल चेन्जले केही पनि गर्दैन। हामी ड्रेस चेन्ज छ, कन्ट्री चेन्ज, दीक्षा भयो, यो भयो, ब्राह्मण दीक्षा, यो केही चेन्ज, बोतल चेन्ज हो। त्यसै कारण भित्रको आत्म इन्द्रिय र कृष्ण इन्द्रिय यति फरक हो। त्यस कारण त्यो हामीलाई मात्र थाहा छ, त्यस कारण आफूलाई मात्र थाहा छ। त्यसै आफैले आफैलाई जुम गर्नुपर्छ। हामीले मोबाइललाई जुम गर्छौँ, फोटोहरू जुम गर्छौँ, तर हामीले आफ्नो हृदयलाई जुम गरेका छौँ। जुम गर्दै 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 जानुहोस् न, त्यहाँभित्र के छ, ए म त यो छु भन्ने त हामीलाई थाहा हुन्छ नि। त्यसपछि यो फाउन्डेसनलाई हामीले करेक्सन गर्नुपर्दछ, यो रुटलाई करेक्सन गर्नुपर्दछ। जबसम्म यो करेक्सन हुँदैन त्यो तपस्या बेकारै हुन्छ, समयको बर्बादी मात्र हुन्छ। यसले उदण्ड मच्याउँछ, यसले हर चिजमा चाहिँ दुःख कष्ट ल्याउँछ। त्यसकारण हाम्रो भित्री इच्छा चाहिँ, भित्री इन्टेन्सन चाहिँ सही हुनुपर्दछ।
जस्तो सुकै भए पनि, किनकि भगवान कृष्णको लागि शुद्ध भक्ति यत्रो मिहिनेत गरिएको छ, मङ्गलारती उठिएको छ, च्यान्टिङ गरिएको छ। हेर्नुहोस् त, सानो फाउन्डेसन नमिल्दा कहिलेकाहीँ कतिपय घरहरू नगरपालिकाले किन भत्काइदिन्छन्? फाउन्डेसनै रङ छ, 10 तला बनायो रुन्छ, ए यत्रो घर बनाए यत्रो कमाए, रङ ठाउँमा नक्सै पास छैन, फाउन्डेसनै रङ छ, जगमा बालुवै बालुवा हाले। त्यस कारण फाउन्डेसन, हाम्रो फाउन्डेसनलाई एकदमै चेक गर्नुपर्छ। भक्ति भनेकै फाउन्डेसन हो कि, त्यसमा आत्मालाई राखेको छ कि कृष्णलाई राखेको छ कि आफ्नो इन्द्रियलाई राखेको छ। त्यसै कारण यो फाउन्डेसन रङ भएपछि भगवान्ले पनि भत्काइदिनुहुन्छ। धेरैले तपस्या गरेका थिए, त्यस कारण फाउन्डेसन नमिल्दा धेरै समस्या परेको थियो। ब्रह्माजी स्वयं आउनुभयो, उहाँले आफ्नै सुरले तपस्या गर्न थाल्नुभयो। यो गर्भदक्षाय विष्णुबाट चाहिँ उहाँ उसको नाभि कमलबाट उहाँ आउनुभएको थियो। त्यसपछि यसो हेर्नुभयो, अब आफै तपस्या गर्छु, किन चाहियो, कसको इन्स्ट्रक्सन चाहियो? त्यसपछि उहाँले बिस्तारै बिस्तारै तल जाँदै हुनुहुन्छ, पाइपबाट जानुहुन्छ, खोज्नुहुन्छ को रहेछ मूल स्रोत, भगवान को हो मलाई जन्म दिने। हेर्नुहोस् त, उहाँले प्रार्थना बिना, कृपा बिना म आफ्नो तपस्याले सक्छु भन्दा उहाँले केही नै पत्ता लगाउन सक्नु भएन। फेरि माथि आएर भन्नुहुन्छ, उहाँले प्रार्थना गर्नुहुन्छ, आवाज आउँछ तप भन्ने हो, निर्देशन आएपछि ओहो तप, अनि कसको लागि तप, जसले बोल्नुभयो उहाँको लागि उहाँले तपस्या गर्न थाल्नुहुन्छ। अनि त्यही नै ब्रह्म हृदय आदि कवय मुह्यन्ति स्वय, हृदयमा बिस्तारै आयो। त्यसै कारण यसमा ब्रह्माजी पनि चाहिँ एकदमै भ्रमित हुनुभएको थियो। दक्ष प्रजापतिले पनि कति दक्षता हुन्थ्यो, उहाँको क्वालिफिकेसन थियो, योग्यता थियो। त्यस कारण योग्यता दक्षता हुँदा पनि उहाँ चाहिँ शिवजीबाट चाहिँ उहाँले चाहिँ उहाँ मर्नु पर्यो, अर्थात् उहाँको शरीर त्याग गर्नु पर्यो। त्यसै कारण हामीले यो तपस्यालाई कहाँ लगाउनु पर्छ यो कुराहरू बुझ्नुपर्दछ। इन्द्रिय भोगमा लगाउने हो कि कहाँ लगाउने, यो कुराहरूलाई बुझ्नुपर्दछ। र ब्रह्माका जुन पुत्रहरू हुनुहुन्थ्यो, नारद मुनिले उहाँलाई चाहिँ 10,000 छोराहरू थिए, के दक्ष प्रजापतिका छोराहरू 10,000 थिए। 10,000 छोराहरू, अब उहाँ छोरा अब बाले त पठाउनुहुन्छ तपस्या गर, तर के को लागि भन्दा सन्तान जन्माउनुपर्छ, यो सृष्टि गर्नुपर्छ, भौतिक थियो। तर नारद मुनिले करेक्सन गर्नुभयो, दक्ष प्रजापति रिसाउनु भयो, नारदजीलाई एकदमै श्राप पनि दिनुभयो। त्यसै कारण अब फेरि अर्को छोराहरू जन्माउनुहुन्छ, फेरि नारद मुनिले फेरि उहाँलाई के गर्नुहुन्छ, करेक्सन गर्नुहुन्छ कि यो वास्तवमा तिमीले आफ्नो लागि होइन, यो इन्द्रिय भोगको लागि, यो दुःखको कष्टको लागि तिमीले किन धेरै तपस्या गरिरहेका छौ, यसको लागि पर्दैन, भगवानको लागि तपस्या गर भनेर करेक्सन गरिदिनु भएको छ। त्यसै कारण जब तपस्यालाई हामीले करेक्सन गर्दैनौँ, यसको फाउन्डेसनलाई करेक्सन गर्दैनौँ भने यसको चाहिँ दुर्गति हुन्छ, हामीलाई चाहिँ दुर्गति हुन्छ। ब्रह्माजीको कुराहरूदेखि लिएर ब्रह्माका पुत्र दक्षको कुरादेखि लिएर अब धेरै कुराहरूको हामी गर्न सक्छौँ। यो तपस्याको बारेमा हामी यहाँ चर्चा गर्न सक्छौँ। एउटा तपस्या भने चाहिँ जस्तै हाम्रो अब कसरी प्र्याक्टिकल एप्लिकेसन गर्ने त हाम्रो जीवनमा भन्दा हामीले जति जति अप्ठ्यारा चिजहरू छन्, सेवाहरू, त्यो गर्नुपर्दछ, फाउन्डेसनै सुधार्नु पर्दछ। अब मैले आफूले अनुभव गरेका कुराहरू जति पनि हाम्रो भक्ति जीवनमा आउने हामीले देखेका भक्तहरू छन् जसले एमसिटी गरेको छ, माइन्ड क्लिन टेक्नोलोजी हो एमसिटी भनेको वास्तवमा, किनकि जसले एमसिटी गरेको छ नि उसलाई एकदमै राम्रो छ, उसको फाउन्डेसन सही भएको छ। जस्तै मैले एउटा थम्बनेल पनि बनाएको थिएँ, एमसिटी माइन्ड थम्बनेल बनाएको छु, त्यसमा मैले अहिले एमसिटीको अभियान चलाएको छु। प्रत्येक बेलुका आएर मैले लगभग 15जनाको ग्रुप छ, 15जनाको ग्रुप छ एमसिटी ग्रुप। प्रत्येक बेलुका फरक फरक स्टुडेन्ट किन आउँछन्? हामीले प्रसाद खाएको मात्र देखेका छौँ कि उसले गएर एमसिटी गर्छ, 9 बजीसम्म एमसिटी गरेर गइरहेको हुन्छ। यदि म यो अभियान चलाएको छु कि माइन्ड क्लिन टेक्नोलोजी, वास्तवमा बेस्ट टेक्नोलोजी यो एमसिटी हो। जबसम्म त्यो मान्छेले भाँडा नमाजिकन आउँछ नि, त्योले बर्बाद गर्छ, उसको फाउन्डेसनै हुँदैन, उसको इगो रहन्छ नि, इगोमाथि जति ठुलो घर भयो भने समाप्त हुन्छ। त्यसै कारण हामीले यो सबभन्दा ठुलो तपस्या चाहिँ के छ भने हामीले गर्न सक्ने भनेको एमसिटी हो। भगवानको एकदमै राधारानीको किचनमा दण्डवत गरेर सबभन्दा तुच्छ सेवा गर्यो भने सबै कुराहरू समाधान हुन्छ। त्यसै कारण मैले यो एमसिटी इगो ब्रेकर सर्भिस भनेर चाहिँ एउटा थम्बनेल बनाएको छु। त्यो पब अन गर्नु त, ego breaker service, why pot cleaning cleans the heart. किनकि हामीले अनुभव गरेका कुरो, हाम्रा जति पनि एमसिटी गर्ने भक्तहरू छन् उहाँहरूको जीवनलाई हेर्न सक्छौँ। मैले केही पनि भन्नु पर्दैन, कुनै काउन्सिलिङ गर्दा पनि मलाई घन्टो लाग्दैन, उहाँहरू आफै काउन्सिलिङ व्यक्ति। एकचोटि भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले एकजनाले खालि क्वेसन गर्न आउँथ्यो कि, खालि क्वेसन गर्न आउने, सेवा नगर्ने, खालि क्वेसन गर्ने, सेवा नगर्ने, सेवा नगर्ने भएपछि अनि उहाँले भन्नुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले, भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले, हैन? ल हेर्नुहोस्, यो जति पनि छन् यहाँ लेखेका छन् कि यसमा के हुन्छ भने बिहेभियर साइन्सले पनि छ नो स्ट्याटस, कुनै पनि पद हुँदैन। जब एमसिटी गर्नुहुन्छ तपाईँलाई कसैले बाहिरबाट कोही मान्छे आयो भने हरे कृष्ण नि भन्दैन कि ए यो भाँडा माझ्ने मान्छे रहेछ, यो ठिक हो। त्यसै कारण नो नेम, कुनै नेमै छैन तपाईँको, न नेम छ न फेम छ, होइन, कुनै पनि छैन। बिस्तारै बिस्तारै त ब्रेन चाहिँ slowly stop asking who will appreciate me भन्नै सक्दैन, कसले मलाई प्रशंसा गर्ला भनेर ब्रेनले भन्नै सक्दैन रे। No prestige, service break the ego rewards, ego deconditioning, यो इगो चाहिँ कन्डिसन छ अहिले हाम्रो, यो कारणले म गर्छु भन्ने एउटा कन्डिसन छ। डिकन्डिसनिङ भन्ने चाहिँ रियल इगो चाहिँ हामीलाई प्रकट हुन्छ, फल्स इगो किलिङ। त्यसकारण pot killing is the heart killing भनेर मैले यो थम्बनेल बनाएको छु। अहिले भक्तहरू मेरो पालो कहिले आउँछ भनेर भन्छ। वास्तवमा यो औषधि हो, हामीले यति राम्रो सेवाहरू छ, यसलाई औषधिको रूपमा प्रयोग गर्नुपर्छ। हामी यस्तो छौँ, आयुर्वेदिक जङ्गल, यो भगवान्को यो औषधिको जङ्गल हो वास्तवमा यो भक्ति भनेको। हामीले नसोचौँ कि यो सेवाहरू भनेको एकदमै औषधि हो, यसको महत्त्व बुझेको छैन। जो डक्टर छ उसले बुझेको छ। जङ्गलमा तपाईँलाई चार कोसे झाडीमा लगेर राखिदियो भने त्यो आयुर्वेदिक डक्टर गयो भने हर प्लान्टलाई उसले के गर्छ, ओहो भाग्यो भने ऊ खानीमा पुग्छ। त्यस्तै नै यो जसले अनुभव गरेको छ, जो एक्सपर्ट हुन्छ उसलाई थाहा हुन्छ यो सेवाको। त्यस कारण हामीले भक्ति भने एकदमै सरल छ, एकदमै सरल छ। माला जप्ने भाँडा माझ्ने, यही हो भक्ति हो, अरू केही होइन। त्यसपछि सबै प्रकट हुन्छ, सबै हृदयका सबै माझिन्छन्, सबै उहरू समस्याहरू सबै समाधान हुन्छ। त्यसै कारण सबभन्दा मिटिङ बस्ने देश नेपाल हो र सबभन्दा ध्वस्त भएको देश नै नेपाल हो। मैले भन्छु के मिटिङ, किनकि अनर्थलाई मिटिङले हुने भए श्रवणम कीर्तनम किन राख्नुहुन्थ्यो, श्रवणम मिटिङम राख्नुहुन्थ्यो नि। त्यसै कारण यो मिटिङ भन्छ नि, यो एकदमै खराब हो। अनर्थ अनर्थ जुधिरहेको छ, यस बेलामा सबै मिलेर ल भाँडा माझौँ भन्नुपर्छ, मिटिङ होइन। आजको मिटिङ एमसिटी मलाई लाग्छ वास्तवमा सही हुन्छ। आजको मिटिङ च्यान्टिङ वास्तवमा यसले सही काम गर्छ, किनकि अनर्थ हो, मेरो पनि अनर्थ, सबैको अनर्थ छ। तर अनर्थलाई हेर्नुहोस् त, भित्रको अनर्थलाई संवादले केही गर्दैन कि। तपाईँ र मैले एकछिन खुलेर कुरा गरौँ, त्यो समस्यालाई कोट्याउँ, केही नै गर्दैन, त्यो रहिरहन्छ, त्यहीँ रहिरहन्छ। त्यो पानीमा हल्लाएर छोडेका फोहोरहरू फेरि त्यहीँ रहन्छ जबसम्म त्यसलाई चाहिँ नयाँ पानी हालिँदैन। यो हरे कृष्ण महामन्त्र हाल्दा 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 त्यो फोहोरहरू बगाएर जान्छ कि। हामी के गर्छौँ, एकछिन एकछिन रिलेसनसिप राम्रो हुन्छ, फेरि समाप्त हुन्छ। किनकि मेटेरियल प्रब्लमलाई मेटेरियल सोल्युसनले केही पनि काम गर्दैन। स्पिरिचुअल सोल्युसन चाहिन्छ, होली नेम चाहिन्छ, भक्तिको प्रोसेस चाहिन्छ, अनि मात्र सबै कुराहरू शान्त हुन्छन् भनेर हामी बुझ्न सक्छौँ। त्यसै कारण यो कुरालाई चाहिँ हामीले एकदमै गहन रूपमा लिनुपर्दछ। र धेरै अब हामीले यो हाम्रो यो अत्रिहरूको वंशमा नि स्वयं आउनुभएको थियो, ऊ तपाईँको सोम आउनुभएको थियो। सोमको हेर्नुहोस् त कस्तो हालत भयो। सोमले एमसिटी गर्नुभएको थिएन चन्द्रदेवले, साँच्ची हो, किनकि उहाँ एक्सपर्ट हुनुहुन्थ्यो कि एकदम खतरा हुनुहुन्थ्यो। अनि ब्रह्माजीले भन्नुभयो कस्तो राम्रो मान्छे छ, कस्तो ट्यालेन्ट छ, म्यानेजमेन्ट एकदम बेस्ट छ उहाँको। उहाँले भन्नुभयो ल तिमीलाई चाहिँ जति पनि नेचुरल कुराहरू छन्, प्रकृतिका धेरै धेरै कुराहरू छन्, यसको तिमीलाई डाइरेक्टर। अब डाइरेक्ट सुरुमा के भयो, जन्मिनु भयो, डाइरेक्टर भन्नुभयो। अनि सब कुराहरूलाई उहाँलाई सोधेर गर्नुपर्ने। नेचुरल कुराहरू जति पनि केही चिज चाहिएको छ, फलफुल चाहिएको छ, कुनै नेचुरल सोर्सेस चाहिएको छ, सुन खाने चाहिएको छ। अब स्वयं विश्वकर्मा आउनु थियो, मलाई फलाम चाहियो भन्दा उहाँलाई सोध्नु पर्थ्यो। हर नेचुरल सोर्स, सुन चाँदी हिरा मोती सबैको कन्ट्रोलको हुन्थ्यो सोम हुनुहुन्थ्यो, चन्द्रदेव हुनुहुन्थ्यो। त्यसपछि उहाँले के गर्नुभयो, त्यसो गर्दा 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 उहाँलाई के भयो, किनकि फाउन्डेसन रङ थियो, उहाँको फाउन्डेसन रङ थियो, रङ फाउन्डेसन भएर त्यसपछि सोम त स्वयं चाहिँ ब्रह्माजीको अवतार हुनुहुन्छ, स्वयं चाहिँ अनुसुया र चाहिँ उहाँबाट जन्मिनु भएको छ अत्रिबाट। त्यसो फाउन्डेसन रङ भयो, उहाँले क्लिन सुरुमा गर्नु भएन। उहाँले एकपल्ट के हुन्छ, एउटा कार्यक्रम चलिरहेको बेलामा उहाँले आफ्नै बृहस्पति गुरुको श्रीमतीलाई आँखा लाउनु, उहाँले तारालाई आँखा लाउनुहुन्छ, चन्द्रमाले तारालाई आँखा लगाएपछि के हुन्छ भने उहाँले भगाउनुहुन्छ, बेपत्ता छैन, हिजो समेत छ आज छैन। त्यसपछि बुध भन्ने छोरा जन्माएर ल्याउनुहुन्छ। समस्या पर्छ ब्रह्माजीले कसको छोरा भन्ने, बृहस्पतिको हो कि आफ्नो। त्यसै कारण उहाँको मेन प्रब्लम भनेको यही हो। अर्को नहुषा पनि फेरि, जसरी नहुषा कसरी आउनुभयो भन्दा जब सोमबाट बुध आउनुहुन्छ, बुधबाट पूर्व आउनुहुन्छ, पूर्वबाट चाहिँ विजय र आयु आउनुहुन्छ, विजयबाट चाहिँ सत्यवती आउनुहुन्छ, जमदग्नि र स्वयं परशुराम भगवान आउनुहुन्छ भने आयुबाट नहुषा आउनुहुन्छ। नहुषालाई जो स्वर्गको राज्य, उहाँ एक्सपर्ट हुनुहुन्थ्यो, स्वर्गको राज्य दिइएको थियो, त्यो ठाउँमा उहाँ जानुभयो। उहाँले के गर्नुहुन्छ, इन्द्रको पत्नी स्वयंलाई के गर्नुहुन्छ, फेरि आँखा लाउनुहुन्छ। त्यसकारण यो अनर्थ भनेको चाहिँ जबसम्म हामीले मिनियल सेवाहरू गर्दैनौँ, किनकि हाम्रो फाउन्डेसन बनाउनुपर्छ। यो मिनियल सेवा त हामीले सबले गर्नुपर्छ। त्यसै हामी ब्रह्मचारीले पनि अब एमसिटी गर्छौँ, हप्तामा एक दिन एमसिटी गर्छौँ। मैले पुणेमा देखेको छु, सब ब्रह्मचारी कहाँ कुदे भनेर गएको एमसिटी दिइरहेको थिएँ, महान महान प्रचारक छन् कि। त्यसै कारण यति ठुलो महत्त्व छ, हामी कहाँ झुकिरहेका छौँ, त्यसै कारण कहाँ झुकिरहेका छौँ। त्यस कारण एमसिटी भनेको अभियान चलाउनुपर्छ, भक्तिको राधारानीको कृपा हो। हामीले एमसिटी गर्दा किचन क्लिन हुन्छ, किचन भनेको राधारानीको डिपार्टमेन्ट हो। जब राधारानी खुसी हुनुहुन्छ भने सिद्धियो, समाप्त भयो, सबै समस्या समाधान हो। त्यसकारण मिनियल सेवालाई चाहिँ एकदमै जोड गर्नुपर्छ र अरू सेवाहरू त्यत्तिकै गरिन्छ, त्यति गरिन्छ सब। तर मिनियल सेवा गरेन भने अरू सेवालाई चाहिँ हामीलाई चाहिँ धक्का लाग्छ, समस्या आउँछ, विभिन्न प्रब्लम आउँछ, समस्या समाधान गर्नै गाह्रो पर्दछ। त्यसै कारण हामीले चाहिँ सकेसम्म आफूलाई चाहिँ एकदमै विनम्र राखेर प्रस्तुत भयो भने कम्युनिटीमा चाहिँ एकदमै सहज वातावरण बन्छ र हामी सबैले भक्ति पनि हाम्रो बढ्दै बढ्दै गइरहेको हामीले अनुभव गर्न सक्दछौँ। अर्को फेरि यहाँ प्रसङ्ग आउँछ जहाँ चाहिँ अत्रि मुनिले चाहिँ के गर्नुहुन्छ, त्यहाँ उहाँले चाहिँ भगवानको चाहिँ अलिकति माग्दाखेरि हेर्नुहोस् त फरक कुरा माग्नुहुन्छ उहाँले। मैले जसको शरण लिएको छु उनै ब्रह्माण्डका स्वामी उहाँ प्रसन्न भएर आफू समान पुत्र मलाई प्रदान गर्नु। तपस्या गर्नुभयो, घोडामा टेकेर तपस्या गर्नुभयो। माग्ने बेलामा अलिकति फरक उहाँले माग्नुभयो। उहाँले के गर्नुभयो, भगवान समान भनेर माग्नुभयो, भगवान माग्नु भएन। त्यसै कारण उहाँ ब्रह्मा विष्णु महेश्वर आउनुभयो, उहाँ कन्फ्युज हुनुभयो। किनकि हामीले जब नामको शरण गर्दैनौँ नि मिस्टेक हुन्छ, हामी भगवान भन्छौँ। त्यस कारण प्रभुपादजी जब इस्कोन स्थापना गर्दा प्रभुपादजीका शिष्यहरूलाई चाहिँ उहाँले सल्लाह दिनुभएको थियो। शिष्यहरूले सोध्यो ल कस्तो नाम राख्ने भन्दा कतिले International Society for God Consciousness राख्नुपर्छ स्वामी भनेर गड कन्सियस, प्रभुपादजीले भन्नु गडको हामी सबै गड, तिमी पनि गड, ईश्वर त सबै हौ, तर नाम हुन्छ नि त्यसको। प्रभुपादजीले होइन, गड कन्सियस हुँदा सबै भ्रमित हुन्छ, त्यसकारण इन्टरनेसनल सोसाइटी कृष्ण कन्सियस होइन, कृष्णै हुनुपर्दछ। हो, त्यही कुराको मिस्टेक यहाँ अत्रिले गर्नुभएको छ। उहाँले के गर्नुभयो, ब्रह्माण्डका स्वामी उहाँ समान पुत्र, उहाँले भगवानको नामै लिनु भएन। त्यस कारण जुनै पनि साधना छ त्यसमा भगवानको नाम, जस्तै ध्रुव महाराजले के अरे प्रहलाद महाराजले ओम नमो भगवते वासुदेवाय, ध्रुव महाराजले ओम नमो भगवते वासुदेवाय, भगवानको नामै तोकिदिनु भएको थियो कि। त्यसकारण साधना यस्तो नहोस् कि त्यहाँ भगवानको नाम नहोस्। यदि गलत हुन्छ, किनकि कन्फ्युज हुनुभएको, तपाईँले कसलाई बोलाउनु भयो थाहा छैन, पछि प्रसङ्ग आउँछ। ब्रह्माजी आउनुहुन्छ, स्वयं शिवजी आउनुहुन्छ, होइन विष्णु भगवान् विष्णु स्वयं आउनुहुन्छ, उहाँ कन्फ्युज हुनुहुन्छ, तैपनि तिम्रो इच्छा म पुरा गर्छु भनेर उहाँ जानुहुन्छ। त्यसपछि स्वयं दत्तात्रेय जन्मिनुहुन्छ, सोम जन्मिनुहुन्छ र दुर्वासा मुनि जन्मिनुहुन्छ उहाँका पुत्रहरूको रूपमा। त्यसै कारण हामीले यो बुझ्न सक्छौँ। र अब यसमा चाहिँ गजेन्द्र मोक्षको कुरा पनि जोड्न सकिन्छ। गजेन्द्रजीले के गर्नुभएको थियो, उहाँले सिधै भगवान्लाई पुकार्नु भएको थियो, भगवान समान केही भन्नुभएको थियो, मलाई बचाउनको लागि हजुर समान शक्ति पठाइदिनुहोस् भन्नुभएको थिएन। उहाँले सिधै भगवान भएको हुनाले भगवान कन्फ्युजन, हामीले भगवान्लाई कहिलेकाहीँ त्यही कारण शुद्ध नाम जप्नुपर्छ, शुद्ध उच्चारण गर्नुपर्छ भन्ने अर्जुनले नि बारम्बार भन्नुहुन्छ नि। कहिलेकाहीँ नाम मिस्टेक हुँदा अर्कै यमदूतहरू आइरहेको हुन्छ भनेको भन्दा त्यो मिस्टेक हुँदाखेरि कसलाई बोलाएको थाहा हुँदैन नि त। त्यसै कारण तर हाम्रो भावलाई नै स्वीकार गर्नुहुन्छ भगवान्ले। तर अनि त्यसपछि जुन गजेन्द्रजीले जुन प्रार्थना गर्नुभयो त्यो र यहाँमा धेरै फरक छ। गजेन्द्रजीले चाहिँ शुद्ध रूपमा एउटा चाहिँ निर्दय, एकदमै निर्दोष रूपमा, जस्तै निर्दोष रूपमा चाहिँ उहाँले चाहिँ पुकार्नु भएको थियो, स्वयं भगवान गरुड लिएर आउनुभएको थियो। तर यहाँ चाहिँ भगवानै आउनुभएको थियो, तर उहाँले चाहिँ भगवान समान पुत्र पाउनु भएको हुनाले उहाँको चाहिँ भक्तिलाई चाहिँ शुद्ध भक्ति मानिएन, किनकि भगवान समान भनेपछि भगवानको शक्तितिर जानुभयो। उहाँले चाहिँ भगवान समान भनेपछि शक्तिशाली, शक्तिलाई पूजा गर्नुभयो उहाँले। त्यसकारण प्रभुपादजीले भन्नुभएको छ उहाँको चाहिँ भक्तिलाई चाहिँ शुद्ध भक्ति मानिएको छैन, किनकि उहाँले भगवानलाई नै आफ्नो छोराको रूपमा चाहनु भएन। त्यसै कारण उहाँले त्यसलाई चाहिँ शुद्ध भक्तिको रूपमा चाहिँ लिन सकिँदैन भनेर लिन सकिन्छ। त्यसै कारण शुद्ध भक्ति हुनको लागि चाहिँ हामीलाई चाहिँ सबै पुंसाम परो धर्म यदो भक्ति अधोक्ष चाहिँ अहैतुकी अप्रतिहता ये आत्मा सुप्रसिद्ध थिए। त्यसकारण हामीले अहैतुकी कृपा, अहैतुकी कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्दछ। अन्य अभिलाषिताका शून्य कुराहरू यो अब प्र्याक्टिकल लाइफमा हामीले लगाउनलाई तुरुन्तै त सकिँदैन, तैपनि हामीले कोसिस गर्नुपर्छ, प्रोसेस गर्नुपर्छ। विशेष गरी धेरैभन्दा धेरै हामीले चाहिँ मिनियल सेवाहरू गर्नुपर्छ। जबसम्म मिनियल सेवाहरू गर्दैनौँ, सबैले कम्युनिटीको सबैले, हामी ब्रह्मचारी गर्छौँ, हप्तामा एक दिन एमसिटी गर्छौँ। अहिले कति ढुक्क छ, किनकि बेलुका भक्तहरू आउनुहुन्छ, आज मेरो पालो भन्छन्, टक्क दुईजना आउँछन्, एमसिटी गर्छन्, जान्छन्। पकाउने स्टुडेन्टहरू हुनुहुन्छ, 3जना पकाउन आउँछन्। हेर्नुहोस् त, सबै किचनका सबै सेवाहरू वीरगणलाई कति सजिलो भयो। त्यस कारण उहाँले बिबिटी हेर्नु भने यता हेर्नु भयो, सबै भ्याएको नि। त्यस कारण यो चल्नुपर्छ, कसरी सहयोग होस्। उहाँलाई हेर्नुहोस् त, किचनमा सेवा गरिरहेका छन्, सधैँ बेलुका खुवाइरहेका छन्। उहाँले प्रश्न गरेका कहिले पनि छैनन् कि म देख्छु, किनकि उहाँले एमसिटी गर्नुभएको कि। यो प्रोजेक्टको ट्रेनिङ पनि यही हो कि म भिजामा 5 वर्ष पुरै न एमसिटी गरेको, पानीमा भिजी भिजी काठमाडौँमा, यो कुरा हो। किनकि हामी सोच्छौँ मैले घरबार छोडेँ, मैले त एमबिए गरेँ, म टिचिङ प्रोफेसर टक्क आएको, मैले यत्रो त्याग गरेको छु। त्याग गरेर 5 वर्ष फेरि एमसिटी के फेरि, किनकि फाउन्डेसन फाल्नुपर्छ क्या, त्यो पुरानो फाउन्डेसन। जति धेरै पदको मान्छे आयो नि, बिल गेट्स आयो नि, यहाँ एमसिटी गर्नुपर्छ, किनकि झन् ठुलो एमसिटी गर्नुपर्छ, ठुलो डेक्ची मान्नुपर्छ। जति बाहिर ठुलो त्यागेर आयो नि, जति त्यागेर आउनेलाई झन् ठुलो भाँडो दिनुपर्छ डेक्ची के, उसको लागि सानो सानो डेक्ची, सानो सानो त्याग्नेलाई सानो कराई, झन् ठुलो त्यागेर आयो भन्छ नि, मैले यत्रो त्यागेर आयो भन्छ नि, उसलाई झन् ठुलो कराई दिनुपर्छ, आइरन फलामको कराई। त्यसै कारण यो यस्तो अब साँच्ची नै औषधि काम गर्छ, यसले गरेको पनि छ, हामीले हेर्न सक्छौँ कहाँ कहाँ कम्प्लेन आएको छ र उसको पछाडि ब्याकग्राउन्ड नै एमसिटी नै छैन कि। त्यस कारण त्यो उसलाई सल्लाह दिने होइन, काउन्सिलिङ गर्ने होइन, चुप्पो लाएर गएर भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्थ्यो, धेरै कम्प्लेन गर्थ्यो एउटाले, एमसिटी गरेर कति जाल गर्ने, पाल परिन्जेल गयो, त्यहाँबाट पाल परेर त्यहाँबाट ब्याक टु जाने। अरू बाजीले पनि भन्नुभयो। त्यसै कारण यो त औषधि छ हामीसँग होइन, होली नेम छ, एमसिटी छ, होली नेम छ, एमसिटी छ, होली नेम छ, एमसिटी छ, दिव्य ज्ञान हृदय प्रकाशित हो कि सबै कुराहरू आउँछ कि हाम्रो हृदयमा, ग्यारेन्टी हो। त्यसै कारण मन्दिरलाई चाहिँ यसरी सुधार्न सकिन्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, अनन्त कोटि वैष्णववृन्द की जय। अब मिस्टेक भएको क्रममा हजुरहरूले माफी गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। हरे कृष्ण।